पितामह श्रद्धेय मोहन विक्रम सिंहज्यू, मञ्चमा आसीन नेतागण र यहाँ उपस्थित सबै मान्यजन तथा मित्रजनमा म चाहिँ अत्यन्तै बुँदागत रूपमा विजयजीले भन्नुभएको थियो, विजयजी भन्दा पनि छोटो रूपमा केही कुरा राख्न अनुमति माग्छु। र त्योभन्दा अगाडि म अब उहाँहरू नेपाली भाषा बुझ्नुहुन्न होला, हाम्रो रेस्पेक्टिभ गेस्टहरू हुनुहुन्छ, त्यसैले म एउटा नेपालीको नाताले अब विदेशी अतिथिहरूलाई म I would like to welcome in my country distinguished guest, कमसेकम उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र अब सोझै विषयमा जाँदाखेरि चाहिँ अहिले यो मोहन विक्रम सिंहजीले अर्थात् नेकपा मसालको महामन्त्रीजीले जुन दस्तावेज तयार गर्नुभएको छ, यसमा धेरैजसो कुराहरू आएको छ। कतिपय कुरा भन्न नखोज्नु भयो होला, कतिपय कुरा पछि भन्न राख्नु भयो होला, अलिअलि सङ्केत गर्नुभएको छ। तर मैले चाहिँ भन्ने कुरा चाहिँ यसमा के छ भने, पहिलो कुरा कुनै पनि पात्र या विषयलाई हेर्ने दृष्टिकोण सापेक्षित हुनुपर्छ। हामीले यहाँनिर अमेरिकाको नामै लिएर गाली गरिरहेछौँ। अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन सहयोग पनि गरेका थियो। उसले गरे राम्रो कामलाई पनि राम्रो भनेपछि मात्रै हामीले आलोचना गरेका कुराको अर्थ रहन्छ जस्तो लाग्छ मलाई। अमेरिकाले धेरै ठुलो योगदान दिएको थियो र पछिल्लो समयमा यो कार्यपत्रमा चाहिँ यो जेनजी आन्दोलन भनिएको छ, यो विषयमा मेरो फरक मत अहिले भनौँला। यो आन्दोलनमा अमेरिकाको हात भनिएको छ, तर हामीले हेर्दाखेरि अहिले पछिल्लो समय चाहिँ संसारमा डिप स्टेटहरू यति बलियो भएका छन्, यति बलियो कि स्टेट मात्रै त्यसमा फर्मल्ली इन्भल्भ हुने गरे पाइँदैन। कतिपय धेरै ठुला व्यापारिक कम्पनीहरू, कतिपय धार्मिक धर्मको नाममा खुलेका संस्थाहरू, कतिपय व्यक्तिहरू, कतिपय एनजिओ आइएनजिओको रूपमा रहेका निकाय संस्थाहरू र कतिपय चाहिँ राज्यले नै खडा गरेर राखेका एउटा निकायले पनि आफ्नो स्वतन्त्र ढङ्गले चाहिँ योजना बनाएर संसार हल्लाउने काम गरिराखेका पाइन्छ अहिले। त्यसैले अहिले पर्टिकुलर एउटा देश वा एउटा राज्यलाई मात्रै तोकेर हामीले यो फलानुको कारणले मात्रै बर्बादी भएको भन्ने ठाउँमा यति बेलाको विश्व कमसेकम मैले चाहिँ देखाएको छैन। त्यो फर्मल स्टेटभन्दा इन्फर्मल स्टेट चाहिँ बढी सक्रिय भएको छ। र यो जेनजी आन्दोलन होइन, अघि रतन भण्डारीजीले जेनजी विद्रोह भन्नुभयो, मैले यसलाई सुरुदेखि यसलाई नियन्त्रित विध्वंस भन्ने गरेको छु। यो आन्दोलन पनि होइन, यो विद्रोह पनि होइन, यो नियन्त्रित विध्वंस हो भन्नको लागि हामीसँग धेरै प्रमाण छ। कस्तो? जस्तै एउटा सानो चरित्र, विद्रोह त त्यहाँ त एउटा नेता हुन्छ, विद्रोहमा पनि नेता हुन्छ, विद्रोहमा नेतै हुँदैन भन्ने हुँदैन, विद्रोहमा नेता हुन्छ, विद्रोहको पनि उद्देश्य हुन्छ, गन्तव्य हुन्छ। त्यसपछि विद्रोह सुरु भइसकेपछि शान्त हुन पनि, त्यसलाई सामान्य अवस्थामा फर्काउन पनि ठुलो एक्सर्साइज गर्नुपर्छ र अलिकता समय लिन्छ। यो त डिजिटल फर्ममा उठ भन्दा जुरुक्क उठ्यो, जला भन्दा तुरुन्त जलायो, रोक भन्दा ठ्याक्क रोक्यो, डिजिटल फर्ममा। यसलाई विद्रोह भनिँदैन, यसलाई नियन्त्रित विध्वंस। एक। दोस्रो कुरा यो चाहिँ के थियो भने बिचरा त्यो भाइ बहिनीहरू जो चाहिँ साँच्चै करप्सन कन्ट्रोल होस् भन्ने चाहन्थे, हामी जस्तै देशबाट भ्रष्टाचार उन्मूलन होस् भन्ने सफा नियतका भाइ बहिनीहरू लागेका हुन्, त्यसमा उहाँहरूको नियतलाई प्रश्न उठाउने ठाउँ छैन। तर यसको पछाडिको कुरा त के हो भनेपछि व्यवस्था चाहिँ अर्थात् संविधान चाहिँ जस्ताको तस्तै जोगाउने, सरकार मात्रै फुत्त फाल्ने के उपाय गर्न सकिन्छ त भन्दा नियन्त्रित विध्वंसबाट त्यसलाई फाल्न सकिन्छ। सरकार मात्रै फाल्ने, बाँकी केही नफाल्ने, बाँकी सबै जोगाउने। किनभने त्यो जोगाउनु पर्ने चिज पनि उहाँहरूले कुनै समय, अन्यथा नमान्नु होला, तपाईँहरू त सबै देशभक्त हो, कतिपय खास खास नेताहरूलाई यसै गरी प्रयोग गरेर ल्याइएको तत्त्व के अरे प्रावधानहरू यो संविधानमा समेटेको छ क्या। यही संविधान ल्याउने र बनाउने, यही व्यवस्था परिवर्तन गर्ने बेलामा पनि आजको नियन्त्रित विध्वंस गराउने शक्तिको पनि भूमिका छ। त्यसैको आडमा हामीले परिवर्तन गरेको, हाम्रो अनुकूल परिवर्तन हुँदा थपडी बजाएको होइन र हामीले। त्यसैले हिजो थपडी बजाइयो, हिजो राजालाई मात्रै खेद्नको लागि, ठिक छ, म आफूलाई कुनै पनि वादी मान्दिनँ, म त नेपालवादी मात्रै हो, तर राजालाई खेद्नको लागि जुन जुन सूत्र अपनाइयो, अहिले राजनीतिक दलहरूलाई खेद्नको लागि त्यही सूत्र अपनाइँदैछ। यो राजनीतिक दलहरूलाई नेपालको राजनीतिबाट विस्थापित गर्ने प्रयास हो यो। म उदाहरण दिन्छु तपाईँहरूलाई। अघि एकजना वक्ताले भन्नुभयो, विजयजीले भन्नुभयो के भने कतिपय चाहिँ सत्तामै नभएका नेताहरूको पनि घर जलाइयो, तोडफोड भयो भन्नुभयो। कृष्ण प्रसाद भट्टराई त सत्तामा होइन, संसारमै हुनुहुन्न। उहाँको घर किन जलाएको, उहाँको आश्रम किन जलाएको? त्यहाँ ऐतिहासिक दस्तावेज थिए। कृष्ण प्रसाद भट्टराई एउटा बेग्लै प्रजातान्त्रिक आन्दोलनको नेता र कृष्ण प्रसाद भट्टराई प्रजातन्त्रको साथमा राष्ट्रियतालाई पनि महत्त्व दिने नेता हुनुहुन्थ्यो। उहाँ एउटा विचार बनेर त्यहाँ बसिराख्नु भएको थियो बाँडे गाउँमा, त्यसलाई पनि देख्न सकेनन्। हाम्रो इतिहास मेट्ने प्रयास भएको छ। हाम्रो धर्म संस्कृति सबै कुरा मेटेर जाने। राष्ट्र भनेको के हो र आखिर? हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो धर्म हो, हाम्रो वेशभूषा हो, हाम्रो भाषा हो। अनि यो जम्मै मेटेपछिको राष्ट्रियता भनेको चाहिँ के चाहिँ बाँकी बस्ने हो? त्यसैले नियोजित रूपमा वास्तवमा मेट्दै जाने क्रम भएको छ र अहिले यो चरण चाहिँ राजनीतिक दलहरूको भूमिकालाई निस्तेज गर्ने, किनभने यो चाहिँ जनरलाइज गरेर साम्राज्यवादीहरूको चरित्र यो हो, यस्तै गर्छन्, गर्दै आएका हुन् भनेर यसलाई टुङ्ग्याउनु हुँदैन। हाम्रो सन्दर्भमा चाहिँ किन भनेर हामीले फोकस गर्न सक्नुपर्छ। हाम्रै सन्दर्भमा चाहिँ किन? हाम्रो देशसँग ठुलो व्यापार पनि छैन, व्यापारिक इन्ट्रेस्ट पनि छैन। हाम्रो देशसँग त्यस्तो कुनै खालको चाहिने अति नभई नहुने यो देश चाहिँ उनीहरूको हातमै चाहिने अन्य कुनै आर्थिक भौतिक कारण पनि छैन। तथापि किन बाह्य शक्ति, अदृश्य शक्ति, डिप स्टेट होस् या स्टेट होस्, किन सक्रिय भइरहेछ, किन हामी कहाँ चाहिँ बढी हस्तक्षेप भइरहेछ, कसरी भइरहेछ भन्ने विषय त हामीले त्यति त अलि फोकस गर्नुपर्छ होला। त्यसको एउटै कारण छ, यसको भू राजनीतिक रणनीतिक महत्त्व। नेपालको रणनीतिक महत्त्वका कारणले हामी विदेशी शक्तिको चेपुवामा पर्यौँ। दोस्रो विश्वयुद्धभन्दा अगाडि विदेशी शक्तिहरू, महाशक्ति राष्ट्रहरू, शक्ति राष्ट्रहरू सिधै आफै प्रत्यक्ष रूपमा सशरीर गएर शासन गर्ने गर्थे, सिधै। दोस्रो विश्वयुद्धपछि चाहिँ त्यो नीति परिवर्तन भएको छ। आफू नजाने, अलिकता शासन आइएमएफ मार्फत गर्ने, अलिकता शासन वर्ल्ड ब्याङ्क र एडिबी मार्फत गर्ने, अलिकता शासन एनजिओ आइएनजिओ मार्फत गर्ने, अलिकता शासन परिवर्तन खोजेर हिँड्नेहरूको नाममा गर्ने, अनि खास चाहिँ के गर्ने भनेदेखि डिसिसिभ रोलमा आफ्नो मानिसहरू फिट गर्ने। अहिले त्यही हो। अहिलेको यो लडाइँ चाहिँ किन गाह्रो हुँदो रहेछ भने हिजो भारतमा ब्रिटिसहरू सोझे आए, शासन गरे, यी चाहिँ साम्राज्यवादी हुन्, यिनका विरुद्ध लड्नुपर्छ भनेर भन्ने ठाउँ थियो, देखाउने पात्र थियो। आज यसो औँला उठायो, नेपाली नागरिकता लिएर बसेको छ, अझ टोपी पनि लगाइदिन्छ, साँच्चै नेपाली जस्तै देखिन्छ। तर उसले हरेक कामहरू चाहिँ अर्काको लागि गरिरहेको हुन्छ। कुनै राज्यको कुनै पनि निकायमा कति वर्षदेखि हामी हेरौँ यहाँसम्म आउँछ, बोल्न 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 मिल्दैन। त्यसरी एक थोक भनेको छ, गर्न अर्को थोक पर्या हुन्छ, होइन? अब यहाँ देव गुरुङजी हुनुहुन्छ, उहाँ एकजना देशभक्त नेताको रूपमा म मान्छु, दशकौँदेखि जान्दछु उहाँको सङ्घर्षलाई। उहाँ सामेल भएको पार्टीले एमसिसीको भयङ्कर विरोध गर्थ्यो, पार्टीगत निर्णय पनि थियो क्यारे, एमसिसी हामी पारित हुन दिँदैनौँ भनेर। भरे त सडकमा एमसिसीको विपक्षमा नारा लाउने बेलामा मान्छे पार्टीको मुख्य नेताले आन्दोलनको त्यो सडकै छोडेर हिँड्नुपर्ने अवस्था आइदियो। त्यो एउटा लज्जाजनक स्थिति होइन र भने देखेको कुरा भन्न नसक्ने र यो चाहिँ फेरि नसक्ने कुरा त म पनि सक्दिनँ है। अहिले तपाईँहरू समक्ष मैले थाहा पाएको, मैले बुझेको, मैले देखेको जति सबै कुरा भन्न सक्दिनँ। अस्ति केही दिन अगाडि चाहिँ काठमाडौँ उपत्यकालाई सुरक्षित बनाउने हो भने हामीले धेरै कुराहरू गर्नुपर्छ। यहाँ भएका वरिपरिका धार्मिक नाममा खुलेका विभिन्न खालका चाहिँ नि यो मठ मन्दिर गुम्बा जे जे छन् उनीहरूमाथि पनि सुरक्षा निकायले निगरानी राख्नुपर्छ, खानतलासी गर्नुपर्छ, होइन भने हामी सुरक्षित छैनौँ काठमाडौँमा भनेर भनेको। अब हाम्रा विरुद्ध वक्तव्यको बाढी आयो, बुद्ध धर्म विरोधी चाहिँ नि विरुद्ध बोल्यो भनेर। हामी बोलेकै छैनौँ। बुद्ध धर्मलाई त हामी सम्मान गर्छौँ, गौरव गर्छौँ, तर बुद्ध धर्म विरुद्ध बोल्यो यिनीहरूलाई चाहिँ नि कारवाही हुनुपर्छ भनेर अझ कतिपयले त यसको घर कहाँ हो चिनिराख्नु पर्यो भनेर लेखेका छन् सोसल साइटतिर, यो कहाँ बस्दो रहेछ थाहा पाउनु पर्यो भनेर। भने मतलब यति अलिकता कुरा बोल्दा त्यही विषयमा पनि हामीले थाहा पाएको कुरा बोल्न नसक्ने अवस्था छ। को सुरक्षित छ र? अहिले हामी कोही पनि सुरक्षित छैनौँ। जनरलाइज गरेर बोल्ने हो भने सुरक्षित हुन सक्ने रहेछ। ठ्याक्कै फोकस गरेर यो यो पात्र, यो यो विषय, यो यो घटना, यो यो योजना भएर चाहिँ नि भन्ने स्थिति अहिले देशमा छैन। हामीहरू सबै अर्काले नमार्दिया भएर सुरक्षित भएर बसेका मात्र हौँ। त्यसैले एउटा कुरा के भन्न चाहन्छु भने म यो नियन्त्रित विध्वंसले एउटा खतरनाक काम गरेको छ। नेपाल राज्यलाई संस्थागत हुनै नदिने प्रयास भयो। चुनावबाट आएको सरकारलाई ढालेर गराउने के रे भने चुनाव गराउने। ल, सबै राजनीतिक दलको सम्मतिमा दलहरू मिलेर गराएको चुनावले चाहिँ समाधान नदिने, राजनीतिको नाममा र पनि थाहा नभएको, कहिलेकाहीँ युट्युबसम्म उफ्री पाफ्री गरेका होलान्, त्यस्ता खालका गैर राजनीतिक मानिसहरूले त्यस्तो जत्थाले चुनाव गराउने रे। तर राजनीतिक दलहरू, पुराना दलहरू, अब सबै दल पुरानो छन्, अब नयाँ त भर्खर उहाँहरूले खोल्दै हुनुहुन्छ, त्यसले मात्रै जित्न पाउने, पुरानो दल कसैले जित्न नपाउने। त्यसैले एउटा कुरा मलाई के लागिराखेको छ, तथ्यहरूले के देखाइराखेको छ भने सुशीला कार्की जो त्यति राजक महिला म मान्दिनँ, उहाँको विगतको भूमिकालाई हेरियो भने मुद्दा लाग्दैन भने चाहिँ म अराजकै भन्दिन्थेँ। त्यस्तो खालको मानिसले जुन सरकारको जिम्मेवारी लिनु भएको छ, चुनाव गराउने मात्रै जिम्मेवारी होइन, चुनाव गराएर फलानु पक्षलाई मात्रै जिताउने पनि जिम्मेवारी छ। त्यस्तो चुनावको अर्थ हुन्छ? त्यस्ता चुनावले राष्ट्रलाई निकास दिन्छ? दिँदैन। त्यसैले एउटा सबैभन्दा हामी सबै गम्भीर हुने कुरा चाहिँ राज्य संस्थागत हुन नदिने यो प्रयास विभिन्न समयमा विभिन्न कालखण्डमा हुँदै आएको थियो। पछिल्लो पटक भएको यो घटनाले चाहिँ नेपाललाई संस्थागत हुनै नदिने भयो। कहिले पनि संविधान अनुसार, कानुन अनुसार चल्दै जाने, प्रक्रियाद्वारा चल्दै जाने, त्यसरी चाहिँ अगाडि बढ्नै नदिने, अलिकता खुट्टा टेक्न खोज्छ त्यसलाई ध्वंस बनाइहाल्ने। र हामी मानौँ छँदै थिएनौँ, हामी कहिल्यै थिएनौँ, हामी भर्खर सुरु भएकाहरू हौँ या हामी सुरु गर्न पनि सिक्दैछौँ भन्ने ठाउँमा हामीलाई पुर्याउन खोजिएको छ। त्यसैले एउटा कुरा चाहिँ म विनम्रतापूर्वक आग्रह गर्दछु, तपाईँहरू जो यहाँ मूर्धन्य वामपन्थी कम्युनिस्ट आन्दोलनका नेताहरू हुनुहुन्छ, अब संसार त फेरिसक्यो, अहिलेको यो पुस्ता हामी कोही पनि जिम्मेवार नागरिकले, जिम्मेवार नेताले कसैले पनि आह्वान गरेको भरमा देशमा फर्किँदैन। अहिलेको केटाकेटी किन जन्मेको भन्यो भनेदेखि फलानु देशको भिसा पाउनु जन्मेको, पढेको पनि त्यही भिसा पाउनु, जन्मेको पनि त्यही। पहिला त केटीकेटीमा मात्रै आकर्षण थियो, अहिले त बाबुआमामै त्यो खालको इच्छा छ। अब बाबुआमा समेत सम्पत्ति बेचेर पलायन हुन थाले। अहिले केटाकेटी युवाको मात्रै कुरा छैन। त्यसैले यो अवस्थामा देशलाई पुर्याइसकेपछि अनि यो परिवर्तन हामीले महान परिवर्तन गरेर ल्यायौँ भन्ने नेताहरूले चाहिँ हामीले गरेका काम राम्रो थियो भनिरहन मिल्छ भने यसलाई अब समीक्षा गर्नु पर्दैन। समीक्षा गर्दाखेरि के गर्नु पर्यो भने अब जिरोबाट गर्नु पर्यो। सिचुएसन जिरोमा हामी आइसक्यौँ।
अब त्यही पुरानो चाहिँ नि लहरामा झुन्डिएर, पुरानो त पुरानो भनेको सबै खराब मैले भने होइन, पुरानै तौर तरिका र पुरानै शैलीको विचारको लहरामा झुन्डिएर मात्रै यो देशबाट निकास सम्भव छैन। अब एकपटक म हात जोडेर आग्रह गर्छु, अब हामी काङ्ग्रेस भएर, कम्युनिस्ट भएर या अरू कुनै के के भएर हामी यो देशको समाधान खोज्न सक्दैनौँ है। मैले देखेको चाहिँ मात्रै नेपाली भएर सोच्यौँ भने त्यहाँबाट चाहिँ देखिन्छ। एउटा कुरा अहिले उहाँले कार्यपत्रमा लेख्नु भएको छ, अहिले पनि विचारलाई म सम्मान गरिरहेको छु, गर्छु पनि। यो विचार अनुसार भनेको चाहिँ देशैभित्र यो पक्ष र त्यो पक्ष भनेर छुट्याउन हामीलाई यो समयले सुविधा दिएको छैन। अहिले देशभित्र चाहिँ नेपालीहरू एक हुनुपर्छ भन्ने कुराले मात्रै निकास दिने हो। अनि त्यहाँ चाहिँ के अरे राजाको पक्षलाई यसो, धर्मको पक्षलाई यसो भनेर उहाँले लेख्नु भएको छ, उहाँको आस्थाको कुरा हो, तर त्यसले समाधान दिँदैन। यो देशमा राजा चाहिन्छ भन्ने मान्छे पनि नेपाली हो, राजा चाहिँदैन भन्ने मात्रै नेपाली होइन। यो देशमा सङ्घीयता चाहिन्छ भन्ने मात्रै नेपाली होइन, यो सङ्घीयताको यो मोडल चाहिँदैन भन्ने पनि नेपाली हो। त्यसैले विचारका आधारमा अब पक्ष छुट्याएर समाधान खोज्ने समय त्यो युगको अन्त्य भइसक्यो। अहिले हामी जुन ठाउँमा पुगेका छौँ, अब नेपाली जातिलाई एक ठाउँमा ल्याउँ। एउटा कुरा हामीले विगतदेखि के भन्दै आएका थियौँ भने 2017 सालको राजा महेन्द्रको नेतृत्वमा भएको त्यो घटना, त्यो परिवर्तन नेपालको प्रजातन्त्र विरुद्ध थियो भनेर हामीले भनेका छौँ, सबै नेपालीले मानेका छौँ। नमानेको कुरा चाहिँ के हो भने 63 सालको परिवर्तन चाहिँ नेपाली राष्ट्रियता विरुद्ध थियो लक्षित, यसलाई चाहिँ धेरैले मानेका छैन। तर हामीले हेर्दा, हामी बाहिरबाट हेर्दाखेरि छर्लङ्गै देखिने कुरा के हो भने यो ठ्याक्कै 63को परिवर्तन चाहिँ नेपाली राष्ट्रियता विरुद्ध लक्षित भएको देखिन्छ। यसको एकता, यसको मौलिकता, यसको सामाजिक सद्भाव, यो जम्मै कुरा लक्षित गरिएको छ। र जहिले पनि विदेशीहरूले के गर्दा रहेछन् भनेदेखि ठ्याक्कै हामीलाई मनपर्ने कुरा नै दिएर त्यसपछि त्यही आवरणमा चाहिँ आफ्नो उद्देश्य पुरा गर्दैछन्। जस्तो यसपालि मुभमेन्ट विदाउट लिडरसिप, यो पुरानो त यो त धेरै समय अगाडि तयारी भइरहेको थियो। मैले मेरो सम्पर्कमा रहेका आउने साथीहरूलाई प्रष्ट रूपमा के भन्ने गरेका थिएँ भने हामी कहाँ श्रीलङ्काको जस्तो, बङ्गलादेशको जस्तो घटनाको तयारी भइरहेछ, यसमा फलानु पक्ष इन्भल्भ छ हामीले भन्ने गरेका थियौँ। त्यो राज्यमा तलबै दिएर राखेका मान्छेहरूले त्यो राज्यमा बस्नेहरूलाई भन्ने गरेका थियो कि थिएन? त्यो चाहिँ एउटा गम्भीर प्रश्न रह्यो। हामीले त पहिल्यै भनेको थियौँ। मसँग एउटा विदेशमा श्रीलङ्काको एकजना साथी भेट भएको थियो, मलाई उहाँको स्टोरी सुनाउनु भयो असार महिनामा। मैले भने।